जिल्ला समन्वय समितिका प्रमुख वीरकुमार राईज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीज्यू, सोलुखुम्बु जिल्ला समन्वय अधिकारी हिरामणि शर्माज्यू।
नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले।
नागरिकलाई शिरमा राख्न दृढ हुन्छ जहिले।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाली जन जनको मन मनमा।
नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
सच्चा पहरेदार नेपाल प्रहरी।
नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी, नेपाल आमाको सच्चा।
दिदी आउनु न, सुरु भयो।
उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म प्रनी ओमप्रकाश यादव कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम यस 66औं प्रहरी दिवस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सोलुखुम्बु जिल्ला समन्वय समितिका प्रमुख वीर कुमार राईज्यूमा हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यस जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान गणेश विक्रम शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय अधिकारी हिरामणि शर्माज्यूमा हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबाबु कवारीज्यूमा हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन अरिदमन गुल्मका सेनानी कर्मेन्द्र सिंह भाट्टज्यूमा हार्दिक अनुरोध गर्दछु।
समय समाप्त। उपस्थित गरिदिनु हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। प्रहरी ऋषिराज ढकाल, कार्यरत जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु। यसै गरी प्रहरी ओमप्रकाश प्रहरी हवलदार बलवीर राई, जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु।
अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित अमर प्रहरीका परिवारहरू, समाजसेवी, बुद्धिजीवी, व्यापारी, पत्रकार लगायत आजको यस कार्यक्रममा सहभागी सम्पूर्ण प्रहरी कर्मचारीहरू, सर्वप्रथम म 66औं प्रहरी दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शान्ति सुरक्षा, अपराध नियन्त्रण, विपद व्यवस्थापन, लागु औषध नियन्त्रण र सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण जिम्मेवारी बोकेको प्रहरी सङ्गठन 66औं वर्ष पुरा गरिसकेको छ। यो अवधिमा प्रहरी सङ्गठनले मुलुकका लागि, जनताको लागि ठुलो योगदान गरेको छ। म यसका लागि अग्रज प्रहरी कर्मचारीहरू, अमर प्रहरी कर्मचारीहरू र सम्पूर्ण कर्मचारीहरूको योगदानको उच्च प्रशंसा गर्दै यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्थानीय स्तरसम्म आफ्नो सङ्गठन स्थापना गरी जनताको सेवामा अहोरात्र खटिने प्रहरी सङ्गठनले सरकार र जनता बीचको समन्वय सेतुको काम पनि गरेको छ। सरकारका नीति तथा कार्यक्रमहरूलाई स्थानीय स्तरमा पुर्याउने र स्थानीय स्तरमा जनताका समस्याहरू र स्थानीय वस्तुस्थितिलाई नीति निर्मातासम्म फिडब्याकको रूपमा पुर्याउने काम प्रहरी सङ्गठनले गरेको छ। प्रहरी सङ्गठन स्थापना भएदेखि मुलुकको विकास र समृद्धिको लागि, शान्ति सुरक्षा र अमन चयनको लागि उत्कृष्ट कार्य सम्पादन पनि गरिरहेको छ। हामीले हरेक समयमा, कठिन समयमा शान्ति सुरक्षाको महसुस गर्छौँ, जति बेला आवश्यकता महसुस गर्छौँ, त्यति बेला प्रहरी सङ्गठन र प्रहरी कर्मचारीहरू अग्रमोर्चामा रही सेवा गर्दै आउनुभएको छ। अहिले विश्व शासनमा विभिन्न मान्यताहरूको विकास भएको छ, ग्लोबल गभर्नेन्सको विकास भएको छ। त्यो मान्यताहरू एक हिसाबले अगाडि बढिरहेको छ। त्यसका साथसाथै न्यू पब्लिक गभर्नेन्सको अवधारणा पनि अगाडि बढेको छ। यी सबै मान्यताहरूलाई आत्मसात गर्दै देश र जनताको लागि अझ खरो उत्रिनु पर्ने, विश्व शासनमा आएका विभिन्न मान्यताहरूलाई आत्मसात गर्दै आफ्नो लय तय गर्नुपर्ने प्रहरी कर्मचारी र प्रहरी सङ्गठन सामु चुनौती पनि छ। मलाई लाग्छ यो चुनौती सामना गर्न प्रहरी सङ्गठनले आफूलाई खरो रूपमा उतार्न सक्दछ भन्ने मलाई विश्वास छ। हामी प्रहरी कर्मचारी साथीहरू र प्रहरी सङ्गठनले परिवर्तित समयमा आफ्नो भूमिकालाई अझ उजागर गर्दै देश र जनताको सेवामा समर्पित गर्न सक्नुपर्दछ र त्यसका लागि व्यक्तिगत ढङ्गले आफूलाई अपडेट राख्ने र सङ्गठनलाई परिवर्तन अनुकूल बनाउँदै जाने दायित्व पनि प्रहरी सङ्गठनको छ। यसमा प्रहरी सङ्गठनले आफ्नो भूमिकालाई निरन्तर अगाडि बढाइरहेको छ र बढाउने प्रयास गरिरहेको छ भन्ने मलाई लागेको छ। हामीले मुलुकको हिजोको सशस्त्र द्वन्द्वदेखि लिएर विभिन्न कालखण्डमा प्रहरी सङ्गठनले निर्वाह गरेको भूमिका र प्रहरी सङ्गठनले गरेको योगदान मुलुकको लागि महत्त्वपूर्ण रहेको छ र प्रहरी सङ्गठनको स्थान उच्च रहेको छ भन्ने मलाई लागेको छ। हामीले हरेक काम गर्दा समुदाय र स्थानीय जनतालाई साथसाथै लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। हामीले विश्व शासनको कुरा गरेँ मैले, त्यसमा सिभिक इङ्गेजमेन्टको कुराहरूलाई विशेष जोड दिएको छ। त्यसैले प्रहरी सङ्गठनले जनता सँगसँगै रहेर शान्ति सुरक्षा अपराध नियन्त्रणका काम गर्ने र समुदायमा घट्ने विभिन्न घटनाहरूलाई समुदायसँग मिलेर नै व्यवस्थित गर्ने हिसाबले समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि अगाडि बढाएको छ। यो कार्यक्रम मार्फत जनतासँग सहकार्य गरेर अपराध रहित समाजको चाहिँ परिकल्पना गर्ने, अपराध न्यूनीकरणको लागि सहकार्य गर्ने जुन उद्देश्य बोकेको छ, यसमा नागरिकको पनि साथ रहेको छ, सहयोग रहेको छ। यसै कारणले हामीले योभन्दा अगाडि धेरै प्रहरी कर्मचारीलाई सहयोग गर्ने र समाजसेवामा लाग्नेहरूलाई हामीले चाहिँ सम्मानित पनि गरेका छौँ। यहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। प्रहरी सङ्गठन स्थापना कालदेखि नै जनताको सेवामा समर्पित हुँदै आएको छ र अझ जनताको सेवामा खरो उत्रिनेछ र मुलुक र जनताको लागि आफ्नो भूमिकालाई उत्कृष्ट साबित गर्नेछ भन्ने मलाई विश्वास लिँदै पुनः प्रहरी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सर्वप्रथम आज यो 66औं प्रहरी दिवसको उपलक्ष्यमा मलाई प्रमुख आतिथ्य ग्रहण गर्ने मौका दिनुभयो, त्यसको लागि जिल्ला प्रहरी कार्यालय परिवार र विशेष गरेर प्रहरी नायब निरीक्षक डिसी साहबलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो दिवस मनाइरहँदाखेरि हामीले तपाईहरूले यो देशको लागि सेवा गरिरहँदाखेरि कतिपय प्रहरी जवानहरू अनि सङ्गठनमा आबद्ध व्यक्तिहरूले ज्यानको आहुति दिएर देशलाई बचाउनु भएको छ। यसको लागि म सम्मान गर्न चाहन्छु उहाँहरूप्रति। अहिले देशमा तीन तहको सरकार छ।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार भनेको जनतासँग नजिक भएको सरकार। त्यसै गरी प्रहरी सङ्गठन भनेको त्यो सुरक्षा निकायको जनतासँग नजिक भएर काम गर्ने एउटा सङ्गठन हो। र अहिले त्यो सुरक्षा निकायले देशमा शान्ति सुरक्षा कायम गर्नका लागि र देशलाई आपत र विपद पर्दाखेरि सहयोग गर्ने र चाँडोभन्दा चाँडो त्यो जनताको सामु पुग्ने सङ्गठन भनेको नेपाल प्रहरी हो। र आज यो दिवस मनाइरहँदाखेरि यो दिवस मात्र सीमित नहोस्, आफूले गरेको आफ्नो भूमिका, आफ्नो कर्तव्य सधैँ शिरमा उच्च राखेर तपाईँले अगाडि बढ्नुहोस्। म शुभकामना दिन चाहन्छु। आज कर्तव्य पालन गर्ने सिलसिलामा कतिपय प्रहरी सङ्गठनका मित्रहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूको परिवार हुनुहुन्छ, उहाँहरूलाई पनि सहानुभूति प्रकट गर्न चाहन्छु। आज 77 जिल्लामा यो 66औं प्रहरी दिवस हामीले भव्यताका साथ मनाइरहेका छौँ। त्यो हिसाबले तपाईँ प्रहरी सङ्गठनमा रहनु आबद्ध रहने मित्रहरूलाई अझ तपाईँको भूमिकालाई सुधार्नुहुनेछ अथवा यसलाई परिष्कृत गर्नुहुनेछ र नेपाल सरकारको एउटा तपाईँहरूले जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी इमान्दारको साथ तपाईँले पुरा गर्नुहुनेछ, गरिरहनु भएको छ। यसको लागि म हार्दिक बधाई पनि भन्न चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। र आज यो हाम्रो जिल्ला सभा पनि, सोलुखुम्बु जिल्ला सभा पनि सम्पन्न गर्नुपर्ने भएको हिसाबले तपाईँहरूसँग धेरै लामो समय छलफल कुराकानी गर्ने इच्छा र चाहना हुँदाहुँदै पनि मेरो छोटो मन्तव्य अन्त गर्नुभन्दा अगाडि म यो 66औं प्रहरी दिवसलाई सभ्य र भव्य तरिकाले सम्पन्न भएकै भन्न ठान्छु। यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको विजय दशमी, तिहार, छठ जति पनि हामी जात जातिले मनाउने पर्वहरू छन्, ती पर्वहरूको म जिल्ला समन्वय समितिको तर्फबाट, व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
जिल्ला समन्वय समितिका प्रमुख वीरकुमार राईज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीज्यू, सोलुखुम्बु जिल्ला समन्वय अधिकारी हिरामणि शर्माज्यू, सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबाबु कवारीज्यू, अरिदमन गुल्म सल्लेरीका गुल्मपति सेनानी कर्मेन्द्र सिंह भाटज्यू, राष्ट्रिय अनुसन्धान कार्यालय सोलुखुम्बुका प्रमुख अनुसन्धान अधिकृत देवेन्द्र खतिवडाज्यू, सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायज्यू, सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवडाज्यू, सोलुखुम्बु जिल्लास्थित सरकारी कार्यालयका प्रमुखज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू, नेपाल पत्रकार महासङ्घ सोलुखुम्बुका उपाध्यक्ष भोजराज कार्कीज्यू तथा सञ्चारकर्मी साथीहरू, मुलुकका लागि जीवन उत्सर्ग गर्नुहुने अमर प्रहरी कर्मचारीका परिवारजन, सेवारत रहनुभएका तथा निवृत्त हुनुभएका सकल दर्जाका प्रहरी कर्मचारीहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द, 66औं प्रहरी दिवस 2078 को पुनित अवसरमा आयोजित यस कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका जिल्ला समन्वय समितिका प्रमुख वीरकुमार राईज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यहाँको महत्त्वपूर्ण सम्बोधनले समस्त प्रहरी कर्मचारीहरूलाई राष्ट्र सेवा र कर्तव्य बोधका लागि ऊर्जा सञ्चार भएको महसुस गरेको छु। यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको आजको सारगर्भित सम्बोधनले कर्तव्य पथमा अझ दृढताका साथ लाग्न थप हौसला र प्रेरणा मिलेको महसुस गरेको छु। प्रमुख जिल्ला अधिकारीज्यूबाट सदैव प्राप्त अभिभावकीय भूमिका र रचनात्मक सुझावको मुक्त कण्ठले प्रशंसा गर्दै यस अवसरमा उहाँको योगदानको स्मरण समेत गर्न चाहन्छु। साथै सोलुखुम्बु जिल्ला समन्वय अधिकारी हिरामणि शर्माज्यू, सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबाबु कवारीज्यू, हरिदमन गुल्म सल्लेरीका गुल्मपति सेनानी कर्मेन्द्र सिंह भाटज्यू, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख देवेन्द्र खतिवड़ाज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई यहाँहरूको महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने निर्वाचन कार्यालय सोलुखुम्बुका प्रमुख नम्रता चुडालज्यू, सहायक प्रमुख जिल्ला अधिकारी उर्मिला खतिवड़ाज्यू, सोलुखुम्बु जिल्लास्थित सरकारी कार्यालयका प्रमुखज्यूहरू, नेपाल पत्रकार महासङ्घ सोलुखुम्बुका उपाध्यक्ष भोजराज कार्कीज्यू, बीबीसी नेपाली सेवामा कार्यरत सुजाता तमाङज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यू, अमर प्रहरीका आदरणीय परिवारजन तथा सञ्चारकर्मी मित्रहरूलाई पनि यस अवसरमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस विशेष अवसरमा राष्ट्र र नागरिकको सेवाका लागि प्राणको आहुति दिने प्रातस्मरणीय अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सोलुखुम्बु जिल्लामा मात्र नेपाल प्रहरीका 36 वीर प्रहरी अमर प्रहरीहरूले अमरत्व प्राप्त गर्नुभएको छ। उहाँहरूको उत्सर्गको दियोले सङ्गठनको इतिहासलाई गौरवशाली बनाएको मैले महसुस गरेको छु। यस अवसरमा म अमर प्रहरीका परिवारजन एवं सन्ततिप्रति उच्च सम्मान भाव व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनाको क्रममा घाइते तथा शारीरिक रूपमा अशक्त सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। नेपाल प्रहरीमा रही देश र जनताका लागि जीवन व्यतीत गरी सेवानिवृत्त हुनुभएका अग्रजहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यहाँहरूको निष्ठापूर्ण व्यावसायिक कर्मले नै आज हामीले गौरवबोध गर्न सकिरहेका छौँ। नेपाल प्रहरी विधिवत रूपमा स्थापना भएको दिनको सम्झना गर्ने पावन अवसर हो प्रहरी दिवस। नेपालभर मुलुकको प्रहरी फोर्सको पुनर्गठन गर्न र त्यसलाई अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाई शान्ति र व्यवस्था कायम गर्न आवश्यक देखिएकोले भन्ने उद्घोषसहित प्रथम पटक प्रहरी ऐन 2012 सालको आश्विन 31 गते जारी भएको हो। हरेक वर्षको सो दिनलाई नेपाल प्रहरीले पार गरेका थुप्रै आरोह अवरोहहरू, नागरिकबाट प्राप्त गाली र ताली तथा कार्य सम्पादनमा थपिएका नयाँ आयामहरूको आकलन र मूल्याङ्कन गर्ने दिनको रूपमा लिने गर्दछौँ। जनसहभागिता बिनाको प्रहरी कार्यबाट जनआवश्यकता पहिचान हुन सक्दैन। त्यसैले जनसहभागिता, प्रहरी व्यावसायिकता, इमान्दारिता, मानवाधिकारको संरक्षण, अपराध अनुसन्धानमा आधुनिकीकरण, समूहगत एकता र समन्वय, हस्तक्षेप मुक्त प्रहरी सेवा जस्ता विविध पक्षहरू नै प्रहरी कार्यक्षेत्रमा थपिएका चुनौतीहरूको सामना गर्ने बलिया आधारहरू हुन्। प्रहरी दिवसलाई यिनै आधारहरूको खोजी, विश्लेषण र विवेचना गरी प्रहरी सङ्गठनलाई सही मार्गचित्र प्रदान गर्ने दिनको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। दिगो शान्ति, मानवाधिकारको संरक्षण, सम्वर्धन एवं दण्डहीनताको अन्त्य गरी कानुनी शासनलाई प्रवर्धन गर्न जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु कटिबद्ध रहेको छ। सोलुखुम्बुवासीको स्वतन्त्रता, स्वाभिमान र अखण्डतामा आँच आउने कुनै पनि अवाञ्छित गतिविधि, गैर कानुनी क्रियाकलाप जिल्ला स्थित नेपाल प्रहरीलाई सह्य हुने छैन। यस अवसरमा त्यस्ता गतिविधिहरूलाई निर्भीकतापूर्वक नियन्त्रण र निस्तेज गरिनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। परिष्कृत र नागरिक मैत्री प्रहरी सेवाको प्रवर्धन र प्रहरी आचरण तथा व्यवहारको शुद्धिकरण एवं सुदृढीकरणका लागि नेपाल प्रहरी सङ्गठनबाट विभिन्न प्रयासहरूको थालनी गरिएको छ। बदलिदो परिस्थिति एवं 21औं शताब्दीको चुनौती सामना गर्न नलेज बेस्ड पुलिसिङ आजको आवश्यकता पनि हो। सोलुखुम्बु जिल्लामा प्रहरी सेवामा आम नागरिकहरूको सहज पहुँचका लागि प्रहरी सेवालाई 39वटा प्रहरी युनिटमा विकेन्द्रीकरण गरिएको छ। खुम्बु क्षेत्र बाहेकका सबै युनिटमा क्विक रियाक्सन टिम तत्काल परिचालन हुने गरी तैनात गरिएको छ र खुम्बु पासाङ लामो गाउँपालिका स्थित पैया भन्ने स्थानमा प्रहरी चौकी स्थापना अन्तिम चरणमा रहेको छ र अन्य स्थानहरूमा पनि प्रहरी चौकी स्थापनाको माग भइरहेको छ। यो वर्ष मात्र सोलुखुम्बु जिल्लाका विभिन्न 5 स्थानमा प्रहरी कार्यालय निर्माणका लागि 22 रोपनी जग्गा निःशुल्क दिन दाताहरू इच्छुक हुनुभएको छ।
नागरिक समाजबाट प्राप्त यस्तो प्रकारको अगाध विश्वास र भरोसाले हामीलाई कर्तव्य पथमा अझ बढी प्रतिबद्ध र इमान्दार भई समर्पित हुन प्रोत्साहित गरेको अवगत गराउन चाहन्छु। हामीले प्रविधि मैत्री प्रहरी सेवा विस्तारमा जोड दिएका छौँ। सल्लेरी बजार एरिया र मुख्य चौकहरूमा सीसीटीभी क्यामेरा मार्फत डिजिटली सर्भिलेन्स गरिएको अवस्था छ र केही समय अगाडि पतालेमा नयाँ पोस्ट स्थापना गरी नाइट भिजन सहितको दुईवटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। ट्राफिक नियमको पालना र दुर्घटना न्यूनीकरणका लागि टेम्पो लगायतका सवारी साधनका चालक र सरोकारवाला निकायहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। सम्भावित अपराधहरूको रोकथाम र नियन्त्रण एवं समन्वयका लागि ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुखहरूसँग अन्तर्क्रिया गरिएको छ। सुरक्षा गार्डहरूलाई प्रशिक्षण प्रदान गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज र मकालु वरुण राष्ट्रिय निकुञ्जमा हुने चोरी सिकारी नियन्त्रणलाई प्राथमिकीकरण गरिएको छ र सङ्गठित समूहका 5 जना व्यक्तिहरूलाई 8वटा रेड पन्डाको छालासहित पक्राउ गरिएको छ र 6वटा भरुवा बन्दुकसहित वन्यजन्तु चोरी सिकारीमा संलग्न 3 जना व्यक्तिहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको छ। कोभिड-19को रोकथाम, नियन्त्रण र न्यूनीकरणका लागि तपाईँको मास्क खोइ लगायतका 194वटा सचेतनामूलक कार्यक्रम, 289 पटक माइकिङ र 5023 थान मास्क वितरण गरिएको छ र सोलु एफएम, हिमाल एफएम लगायतका अन्य सञ्चार माध्यमबाट कोरोना भाइरससँग सम्बन्धित जिङ्गलहरू पनि प्रसारण गरिएको छ। यस वर्ष सारा विश्वले भोग्नु परेको कोभिड-19 महामारीले जिल्लाका केही प्रहरी कर्मचारीहरू सङ्क्रमित भए पनि राज्यले दिएको जिम्मेवारीलाई उच्च मनोबलका साथ पुरा गर्दै यो चुनौतीलाई मुलुक र नागरिकको सेवामा पाएको अवसरको रूपमा ग्रहण गरेका छौँ। अपराध अनुसन्धानको सिलसिलामा गत आर्थिक वर्षमा 228वटा मुद्दा दर्ता भएका थिए र 158 पुरुष र 7 जना महिलालाई पक्राउ गरी कानुनी कारवाही गरिएको थियो। यस आर्थिक वर्षको साउन र भाद्र महिनामा मात्रै 11 जना फरार प्रतिवादीहरू पक्राउ भएका छन् भने राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि भएको छ। यी र यस्ता थुप्रै प्रहरी कार्यको सफलताका पछाडि आपसी सहयोग, समन्वय र सहकार्यको उल्लेख्य भूमिका रहेको छ। हामीलाई हर प्रहर उल्लेखनीय सहयोग पुर्याउनुहुने जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, सोलुखुम्बु जिल्ला स्थित सरकारी कार्यालयहरू, गैर सरकारी कार्यालय, सङ्घ संस्था, स्थानीय तह र राजनीतिक दलका पदाधिकारीहरूज्यूहरूप्रति यस अवसरमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै भावी दिनहरूमा समेत निरन्तर यस्तै प्रकारको सहयोग र सद्भाव प्राप्त भइरहने अपेक्षा समेत गर्दछु। आजको यस कार्यक्रममा प्रहरीलाई जग्गा दान गर्नुहुने केही महानुभावहरू सम्मानित हुनुभएको छ। उहाँहरू कारणवश यहाँ उपस्थित हुन सक्नु भएन, तर प्रहरी प्रधान कार्यालयबाटै उहाँहरूको लागि सम्मानपत्र प्राप्त भएको छ र त्यो हामी चाँडै नै उहाँहरूलाई ह्यान्डओभर गर्छौँ। त्यस्तै प्रहरी कार्यमा सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले कदर गरेका छौँ। उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरू पनि पुरस्कृत भएका छन्। अन्य थुप्रै महानुभावहरूले हामीलाई प्रहरी कार्यमा सहयोग पुर्याउनु भएको छ। आजको कार्यक्रममा पुरस्कृत नगरिए पनि ती काबिल प्रहरी कर्मचारीहरू र आम सर्वसाधारणहरूको महत्त्वपूर्ण योगदानको हामी सबै सधैँ स्मरण गर्दछौँ र उहाँहरूको अमूल्य योगदानको लागि उच्च सम्मान समेत प्रकट गर्दछौँ। आजको प्रहरी आम जनजनको प्रहरी हुनुपर्छ, यो हाम्रो आदर्श हो। समाजले प्रहरीबाट धेरै अपेक्षा राखेको र विश्वास गरेको पनि हुन्छ। हाम्रो कर्मक्षेत्र पनि समाज र नागरिक सेवा नै हो। यो कर्तव्यबाट न त हामी विमुख हुन सक्छौँ, न समाजले हाम्रो विकल्प पनि रोज्न सक्छ। यो अटुट सम्बन्धलाई प्रगाढ र विश्वसनीय बनाउनु हाम्रो व्यावसायिक धर्म हो। तसर्थ यस जिल्लामा कार्यरत हामी प्रहरी कर्मीहरू व्यक्तिगत गुनासालाई थाती राखी नागरिक र मुलुकको सेवामा निर्भीकतापूर्वक कर्तव्यरत रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आफ्नो उत्कृष्ट सुझाव पृष्ठपोषणद्वारा प्रहरीलाई अझ रचनात्मक बनाउन सहयोग गर्नुहुने नागरिक समाज, सञ्चारकर्मी मित्रहरूको सत्प्रयासका लागि यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। शुद्ध आचरण र व्यवहार, निष्पक्ष निर्णय, साङ्गठनिक नीति निर्देशनको पालना जस्ता मूलभूत पक्षहरूलाई महत्त्व दिई जनसहभागितामा कार्य सम्पादन गर्ने मार्गतर्फ अग्रसर गराउन 66औं प्रहरी दिवस 2078ले हामी सम्पूर्ण कर्मचारीहरूलाई थप प्रेरित गर्ने विश्वास प्रकट गर्दै आजको यस कार्यक्रममा पाल्नुभई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख वीरकुमार राईज्यूप्रति पुनः कृतज्ञता व्यक्त गर्दछु।
साथै विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी गणेश विक्रम शाहीज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा आभार प्रकट गर्न चाहन्छु र आसन्न बडा दशैं, दीपावली, छठ पर्व लगायतका अन्य पर्वहरूको पावन अवसरमा यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा रहनुभएका अन्य अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू र प्रहरी कर्मचारीहरू समेतलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।